प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हद म्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि आइतबारदेखि दफावार छलफल सुरु भएको हो। छलफलका क्रममा सांसदहरूले हद म्याद राख्ने र नराख्नेमा फरक फरक मत राखेका हुन्। भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा कतिपय सांसदहरूले जोड दिएका छन् भने कतिपयले भ्रष्टाचारको मुद्दामा हद म्याद राख्नुपर्ने पनि बताएका छन्।
यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन, उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन।
यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ। त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ।
उक्त विधेयकमा 5 वर्षे हदम्याद राखिएको छ। कतिपय सांसदले भने भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएका छन्। रासोपा सांसद सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएकी छिन्। उनले 1 करोड रुपैयाँदेखि 20 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद हुनुपर्ने बताइन्। उनले 20देखि 50 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताइन्।
1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ।
अन्य प्रतिनिधि सभा सदस्यहरूले पनि भ्रष्टाचारमा हद म्याद तोक्नु नहुनेमा जोड दिएका थिए। विधेयकमाथि संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखिसकेपछि समिति बैठक दफावार छलफलमा प्रवेश गरेको हो। समितिले साउन 31 गते गृहमन्त्री रमेश लेखक, मुख्य सचिव लीलादेवी गर्तौला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचार निवारण ऐनमा छलफलका लागि बोलाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।